सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ नदिमा कार्की, जियो कृषिबाट। आज चाहिँ हामी जियो कृषि चौतारी कार्यक्रम भाग 89 लिएर यहाँ उपस्थित भएका छौँ। आजको हाम्रो चौतारी कार्यक्रम जमिनको तयारी तथा धान रोपण कार्यको बारेमा रहेको छ। आजको कार्यक्रममा जोइन हुनुभएको सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। साथै हामीलाई आज विज्ञको रूपमा साथ दिन आउनुभएको हाम्रो थमन बहादुर कार्की सरलाई पनि म स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम चाहिँ दुई चरणमा हुनेछ। पहिलो चरणमा हामीलाई विज्ञ सरले चाहिँ आजको विषयवस्तुको बारेमा प्रस्तुतिकरण दिनुहुनेछ र दोस्रो चरणमा हजुरहरूले नबुझ्नु भएको कुराहरू, जिज्ञासा लागेको कुराहरू चाहिँ विज्ञ सरसँग सोध्न सक्नुहुनेछ। अब चाहिँ हामी पहिलो चरणतर्फ लाग्नेछौँ। यसको लागि चाहिँ मैले थमन सरलाई आफ्नो छोटो परिचय दिएर आजको ई चौतारी कार्यक्रम चाहिँ सुरु गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद मिस। म पहिला स्लाइड सेयरैमा गएँ।
थमन सर, मेरो आवाज आएको छैन र?
आछ मिस, आछ।
ए हजुर, हुन्छ।
हुन्छ, यहाँ मिसले भनिसक्नु भएको छ, हामीले कार्यक्रम सुरुवात गर्दैछौँ र यो जियो कृषि ई चौतारी किसानहरूको लागि अनलाइन कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार। म थमन बहादुर कार्की, पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत। आज हामीले गत वर्ष र अहिलेको समयमा, किनभने समय सापेक्ष र अवस्था र आवश्यकता अनुसार यहाँहरूको कृषकहरूको चाहनालाई चाहिँ ध्यानमा राखेर, आवश्यकतालाई ध्यानमा राखेर नै केही विषयवस्तुलाई अलिकति थोरै परिमार्जन गरेर केही नयाँ तरिकाबाट हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म यो प्रक्रियाबाट किसानहरूको आवश्यकतालाई किसानहरूले सहजभन्दा पनि सरल तरिकाबाट बुझेर उत्पादन, उत्पादकत्व र गुणस्तरलाई वृद्धि गर्न सकी आय आर्जनलाई थप वृद्धि गर्न सक्नुहुनेछ भन्ने यो आयामले अपेक्षा गरेको छ, जियो कृषिले अपेक्षा गरेको छ। यही सिलसिलामा आज हामीले योभन्दा अगाडि दुईवटा विषयवस्तुहरू धान बाली सम्बन्धीमा हेर्दाखेरि दुईवटा विषयवस्तुहरू, सबभन्दा पहिला त बिउ बिनाको बोट अनुसारको उत्पादन भनेर बिउ, असल बिउ कसरी पहिचान गर्ने, गुणस्तरीय बिउका कस्तो हुनुपर्छ र त्यसलाई कसरी उपचार गर्ने भनेर हामी त्यो विषयवस्तुमा थियौँ भने दोस्रो चोटि हामीले योभन्दा एक हप्ता अगाडि धान बालीको नर्सरी बियाड कसरी व्यवस्थापन गर्ने ताकि स्वस्थ बिरुवाहरू, निरोगी बिरुवा उत्पादन होस् र जसले उत्पादन धेरै गर्न सकोस्, यहाँसम्म कि कुनै अवस्थामा बाढी आउला, भेल आउला अथवा प्रतिकूल वातावरण सिर्जना होला, त्यस्तो अवस्थामा हामीले अन्य प्रविधि अपनाएर पनि 12-15 दिनमा ब्याड राख्ने तरिका, ब्याड तयार गर्ने विधिहरू पनि छलफल गरिएको थियो भने आज जमिनको तयारी, धान खेत रोप्ने बेला भयो। अब अहिले कैयौँको धेरै किसानहरूले अहिले रोप्ने समयमा धान बालीको ब्याड तयार गरिराख्नु भएको छ भने केही किसानहरूले रोप्ने अवस्थामा जानुभएको छ र केही किसानहरूले रोपिसक्नु पनि भयो होला 1-2%ले भने केही किसानहरूले जग्गाको तयारी समयमा पनि जानु भएको छ। त्यस कारणले गत वर्ष हामीले अलिकति ढिलो भयो कि जस्तो महसुस गरेर यो वर्षमा नै यी विभिन्न साना कुराहरू, तर त्यो साना कुराले बढीभन्दा बढी उत्पादन र उत्पादकत्वमा प्रतिकूल असर पार्न सक्ने ती कुराहरूलाई नसकोस् भनेर त्यसले राम्रो इम्प्याक्ट आओस् भनेर अहिले समयमा नै यो यस्तो किसिमको एकदम सहज र सरल तरिकाबाट कृषकहरूको आवश्यकता अनुसार हामीले विषयवस्तुलाई यहाँहरूसँग सँगै रहेर विषयवस्तुलाई अगाडि बढाइरहेका छौँ, छलफल गरिरहेका छौँ। त्यो हिसाब किताबबाट आज हामीले जमिनको तयारी तथा धान बाली रोप्ने कार्य सम्बन्धीमा छलफल गर्छौँ। सबभन्दा पहिला धानको त्यो विषयवस्तुमा छलफल गर्नुभन्दा अगाडि अब हामीले के जान्नुपर्छ भने धान खेतीको परिचय र इतिहास हेर्ने हो भने, विश्वको इतिहास हेर्ने हो भने धान पृथ्वीमा खेती गरिएको बाली मध्ये सबैभन्दा पुरानो बाली हो यो धरतीमा, यो पृथ्वीमा। एसियाली मुलुकमा संसारको करिब 90% धानको उत्पादन र खपत हुने गरेको छ। संसारको 60% भन्दा बढी जनसङ्ख्याको लागि प्रमुख खाद्यान्न बालीको रूपमा धान प्रयोग भइरहेको छ। यसलाई विभिन्न प्रकारको रूपमा प्रयोग भएको अवस्था छ। त्यो हिसाब किताबबाट पनि धानको महत्त्व छ। अब यो त भयो विश्वको सन्दर्भमा। अब नेपालको सन्दर्भमा हेर्ने हो भने धान नेपालको प्रमुख खाद्यान्न बाली हो। नेपालमा कुल खेतीयोग्य जमिनको 1.43 मिलियन हेक्टर अर्थात् 54% धान बालीले ओगटेको छ। जति खेती गरिएको छ त्यसको 54%, आधाभन्दा बढी धानैले ओगटेको छ। कुल गृहस्थको 1/4 धान बालीले योगदान गरिरहेको छ। धानको औसत उत्पादकत्व हेर्ने हो भने गत वर्षको तुलनामा यो 79 ओसीको तथ्याङ्क अनुसार मैले यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। पहिला 3 दशमलव त्योभन्दा 78-79मा 3.32 मेट्रिक टन प्रति हेक्टर रहेको थियो भने हामी अलिकति केही न केही धानमा पनि अगाडि फड्को मारेका छौँ, गुणस्तरीय बिउको प्रयोग, प्रविधिको प्रयोग गरेका छौँ भन्ने यो सूचक हो। राष्ट्रिय स्तरमा हेर्ने हो भने औसत उत्पादकत्व 3.78 मेट्रिक टन रहेको छ नेपालको। नेपालको प्राय सबै क्षेत्रमा धान खेती वर्षायाममा गरिन्छ भने सिँचाइको सुविधा भएको तराईका केही क्षेत्र, भित्री मधेस, पहाडको खोज जहाँ सिँचाइको राम्रो व्यवस्था छ त्यस्तो अवस्थामा चैते धान बाली पनि लगाउने गरिएको छ। मैले केही हामीले अलिकति उत्पादनको क्षेत्रमा केही फड्को त मारेका छौँ भनेर भनेका थियौँ। अब हामीले नेपाललाई मात्र नहेरौँ, नेपालका छिमेकी देशहरूलाई हेर्दा हाम्रो अवस्था, हामीले कति उत्पादन गरेका छौँ र कति उत्पादन गर्न सक्छौँ, अरू देशले कति गरेका छन्, त्यस सम्बन्धी पनि एउटा तुलनात्मक विवेचनात्मक अध्ययन गऱ्यौँ भने, हेऱ्यौँ भने अब हामीले केही अझै पनि गर्नुपर्ने छ भन्ने देखिन्छ। जस्तै भारतको हेर्ने हो भने एक हेक्टरमा 20 रोपनी जग्गामा 4.3 मेट्रिक टन छ, जबकि नेपालको हेर्दा 3.78 मेट्रिक टन छ। नेपालको भन्दा भारतको पनि बढी रहेछ। बङ्गलादेशमा हेर्ने हो भने 4.8 मेट्रिक टन प्रति हेक्टर 20 रोपनीमा छ। इन्डोनेसियामा हेर्ने हो भने 4.7 मेट्रिक टन, भियतनामको हेर्ने हो भने 6.2 मेट्रिक टन र चिनको हेऱ्यौँ भने 7.15 मेट्रिक टन। यसले के भन्छ भन्दाखेरि हामीले काम त गरेका छौँ, अझै पनि हाम्रो यो धान बालीको उत्पादन उत्पादकत्व बढाउन सक्ने ठाउँ प्रशस्त छ है। धन्य धन्य हेर्नुहोस् त, चिनको हेर्ने हो भने नेपालको भन्दा दोब्बर जस्तो उत्पादन भइरहेको छ, भियतनामको त्यस्तै बढी छ र अरू देशहरूको पनि हाम्रो भन्दा नेपालको भन्दा धेरै उत्पादन छ। त्यस अर्थमा यदि हामीले मलको प्रयोग गऱ्यौँ भने, प्रविधिको प्रयोग गऱ्यौँ भने, जलको प्रयोग गऱ्यौँ भने, उन्नत बिउको प्रयोग गऱ्यौँ भने अथवा एउटा व्यावसायिक खेती योजना बनाएर धान खेतीको अझै हामीले उत्पादन बढाउनतर्फ लाग्यौँ भने त्यो उत्पादनको क्षमता अथवा रोग किराहरूबाट बचाउन सक्यौँ भने त्यसको उत्पादन दोब्बर जति हामीले ल्याउन सक्छौँ। त्यो सम्भावना, त्यो खाली ठाउँ अझै छ। जाँगर हामीसँग हुनु पर्यो। यदि त्यो जाँगर छ, प्रविधि छ भने हाम्रो उत्पादन गर्ने क्षमता छ। सामान्यतया अब यो कस्तो हावा पानीमा माटोमा गरिन्छ भन्ने कुरो, यो जहाँ अलिकति बलौटी माटो छ त्यो ठाउँमा केही गाह्रो हुन्छ। अन्य क्षेत्रमा हेर्ने हो भने नेपालको तराईदेखि जुम्लासम्म त्यति उचाइसम्ममा पनि धान खेती राम्रोसँग सफल भएको अवस्था छ। तापक्रम हेर्ने हो भने सरदर 21देखि 37 डिग्री सेल्सियस तापक्रममा पनि यो धान खेती हुन्छ। गाँच हाल्ने समयमा भरिसके 20-25 डिग्री सेल्सियस र फुल फुल्ने समयमा 26.5देखि 28.5 डिग्री सेल्सियस तापक्रम भयो भने असाध्यै यसको उत्पादन बढी हुन्छ र लामो घमाइलो दिन भयो भने उत्पादन बढी हुन्छ। त्यसै कारणले यहाँहरू सबैलाई थाहा छ, यो चैते धान लगाउँदाखेरि घमाइलो लामा दिन हुने भएको हुनाले चैते धानको उत्पादन बढी हुन्छ र वर्षे धानमा पनि घमाइलो र लामा दिनहरू भयो भने उत्पादन बढी हुन्छ। माटोको सन्दर्भमा हेर्दाखेरि जुनसुकै माटो मैले निवेदन गरिसकेको छु, बलौटी माटो बाहेक यसलाई अलिकति धेरै पानी चाहिने भएको हुनाले बलौटे माटो बाहेक अन्य सबै किसिमको माटोहरूमा हुन्छ र बलौटे माटोमा पनि प्राङ्गारिक पदार्थहरू प्रशस्त मात्रामा दियौँ भने त्यसलाई समय समयमा सिँचाइ गरियो भने त्यसमा नहुने कुरो भएन। सामान्यतया पिएच हेर्ने हो भने 4.5 देखि 8 पिएचसम्ममा राम्रोसँग उत्पादन गर्न सकिए तापनि यसलाई व्यावसायिक रूपमा असाध्यै धेरै उत्पादन हुने सम्भावना 5.5 देखि 6.5 पिएच भएको माटोमा धानको उत्पादन राम्रो हुन्छ। धान खेतीको समय, बिउ राख्न र बाली काट्ने, यो हामी धेरै कुराहरू हेरिसकेका छौँ। यो सरसर्ती एउटा स्मरण गराउन मात्र मैले यहाँ खोजेँ। वर्षे धानको सामान्यतया ब्याड राख्ने वैशाखको अन्तिम हप्तादेखि ज्येष्ठसम्म र आषाढमा कहिले कहिले पानीको असुविधा हुने ठाउँहरूमा त्यस्तो ठाउँमा आषाढको पहिलो हप्तासम्म पनि ब्याड राख्ने गरिन्छ। त्यस्तै गरेर चैते धानमा हेर्ने हो भने नेपालको सन्दर्भमा फागुन चैतमा र बसन्ते धान असाध्यै न्यून हुन्छ नेपालमा र पुस माघमा सामान्यतया ब्याड राख्ने चलन छ र त्यही अनुसार त्यसको उत्पादन बाली काट्ने समय यो चैत्र वैशाखमा यदि बसन्ते लगाइया छ भने, चैते धान लगाइया छ भने यो श्रावण भाद्रमा, र यसलाई मैले पटक पटक भनेको छु, यो चैते धान लगाउँदादेखि हामी यो निरन्तर रूपमा हजुरहरूसँग छौँ। यदि चैते धान लगायौँ भने 15 दिन मात्रै अगाडि धानलाई नर्सरी ब्याड तयार गरेर 15 दिन मात्रै अगाडि लगायौँ भने यो वर्षाको पानी जति बेला साउन हुन्छ त्यो झरीबाट हाम्रो उत्पादनलाई बचाउन सकिन्छ र उत्पादन गुणस्तरीय हुन्छ, उत्पादन राम्रो हुन्छ। र वर्षे धानको हेर्ने हो भने कार्तिक मङ्सिरमा सामान्यतया बाली काट्ने समय हो। अब नेपालमा अहिलेसम्म 2081 असारको 30 गतेसम्म उन्मोचन भएका अथवा दर्ता भएका धानका जातहरूमा चैते धान बालीमा हेऱ्यौँ भने 6वटा जातहरू छन्। CH 45, Bindeshwari, Chaite 2, Chaite 5, Chaite 6 र हर्दिनाथ। धान बालीका जातहरूमा अन्य यो वर्षे धान र प्लस चैते धान यो दुवै गर्दाखेरि उन्नत धानहरू 99वटा जातहरू सूचीकृत छन् भने हाइब्रिड जातहरू 58वटा जातहरू सूचीकृत छन्। तीमध्ये 2वटा नेपालमै उत्पादन भएका र अरू बाँकी रहेको 56 बाहिरबाट आयात भएका हुन् र यसरी जम्मा जम्मी 157वटा धानहरू नेपालमा सूचीकृत भएका छन्। कानुनी हिसाबले यिनीहरूलाई रोप्नलाई योग्य छन्। जमिनको तयारी, आज हाम्रो खास एजेन्डा भनेको धान रोप्ने जमिनको तयारी कसरी गरिन्छ भन्ने सन्दर्भमा मैले यहाँहरूलाई पटक पटक भनेको छु। यो नर्सरी बेड राख्नेदेखि लिएर बिउको उपचार, रोग बिउबाट पनि सर्छ, बिरुवाबाट, बिरुवाका अवशेषहरूबाट सर्छ, माटोबाट सर्छ, हावाबाट सर्छ, पानीबाट सर्छ र अन्य विभिन्न किसिमका किराहरूबाट पनि रोग सर्छ। त्यो हिसाब किताबबाट तिनीहरूबाट सुरक्षित हुनको लागि धान बाली, हामीले धान बाली लगाएका हुन्छौँ गत वर्ष अथवा अन्त्यो अहिले धान बाली लगाउनुभन्दा पूर्व कुनै न कुनै बालीहरू त त्यो खेतमा हुनसक्छ। त्यसका बालीका जराहरू ठुटा, रोगी ठुटाहरू हुनसक्छ, रोगी जरा हुनसक्छ, किराहरू हुनसक्छ अथवा विभिन्न किसिमका झारपातहरू फुलेर बिउहरू ती भएको हुनसक्छ, रोगी भाग हुनसक्छ, विभिन्न तरिकाबाट हावाहुरीले अथवा पानीले बगाएका फोहोरहरू आदि हुनसक्छ। तिनीहरूको उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ, मुक्त पार्नुपर्ने हुन्छ। राम्रो जोताइको लागि डिस्क हेरोको प्रयोग गर्नुपर्छ अथवा डिस्क हेरोबाट पनि हामीले खनजोत गर्न सकिन्छ र त्यसको लागि यही जो प्रयोग गर्ने भन्ने होइन, हाम्रो स्थानीय प्रविधि अनुसार ठाउँ ठाउँमा गोरुहरूबाट जोत्ने काम पनि गरिन्छ भने कुनै ठाउँमा यो पावर टिलरहरूबाट पनि जोत्ने गरिन्छ। सामान्यतया त्यो भएमा राम्रो हुन्छ भन्न मात्र खोजेको। वर्षाको पानी संरक्षण गर्न तथा पानीको निकास गर्ने आली बनाउनु पर्छ, किनभने यो धान बाली भनेको एक किसिमको यस्तो हो कि पानीमा अर्ध रूपमा उत्पादन हुने बाली भएको हुनाले यो झारपातको व्यवस्थापन, खाद्य तत्त्वको व्यवस्थापन, रोग किराको व्यवस्थापन र बाली व्यवस्थापन गर्नको लागि पानी चाहिने भएको हुनाले आली काल्नाहरू पनि बनाउनु पर्ने हुन्छ। बिरुवा राम्ररी स्थापित गर्न तथा पोषक तत्त्वको उचित स्थानान्तरण प्रसारण गर्न उचित पानीको व्यवस्थापन गर्न खेत सम्याउनु पर्छ, किनभने कुनै बोट अलिकति डाँडोमा रह्यो, कुनै बोट खाल्टोमा रह्यो, कुनै सम्ममा रह्यो भने त्यति बेला त्यसको उत्पादन र उत्पादकत्व फरक आउँछ। त्यसमा विभिन्न रोग किरा झारपातको समस्या हुन सक्छ। त्यस कारणले तिनीहरूलाई एक नासले सम्म पार्नुपर्ने हुन्छ। राम्रोसँग जमिनको तयारी गरी समाइएको खेतमा झारपातको प्रकोप कम हुनुको साथै मल तथा पानीको प्रभावकारिता बढ्ने हुँदा उत्पादन बढ्छ। अग्लो होचो नहुने गरेर खेतलाई सम्म बनाउनु पर्ने हुन्छ। एक रूपले जग्गा सम्याउनको लागि नयाँ प्रविधि जस्तै लेजर ल्यान्ड लेभलरले जग्गा समाउन सकिन्छ अथवा गाउँघरमा हेँगाको अथवा अन्य काठहरूको स्थानीय प्रविधि अनुसार हामीले जग्गा सम्याउनको लागि त्यस्ता प्रविधिहरू अथवा उपकरण पनि प्रयोग गर्न सक्छौँ। धेरै पटक हिल्याउनाले माटोको भौतिक संरचना बिग्रने हुनाले सकेसम्म कम हिल्याउनुपर्छ। मैले यहाँहरूलाई विनम्र एउटा अनुरोध के गरेँ भने ठाउँ ठाउँमा जसको आफ्नो साधन छ ट्र्याक्टरहरू होइन राम्रैसँग पटक पटक हिल्याउने काम पनि गरिरहेको छ। चाहिने भन्दा बढी कुनै पनि कुरोहरूको प्रयोग गर्नु त्यो राम्रो हुँदैन। धेरै यदि हामीले हिल्यायौँ भने थोरै जति सक्यो थोरै कम हिल्याउने, तर त्यसमा राम्रोसँग त्यसमा भएका किराहरू, त्यसमा भएका रोगहरू, त्यसमा भएका हरियो मलहरू अथवा हामीले कोसे बालीहरू लगाएका छौँ त्यो राम्रोसँग माटोमा मिल्नु पर्यो। तर त्यसलाई पटक पटक त्यसैलाई राम्रोसँग माटोमा कुहाउँछु भनेर धेरै पटक यो हिल्याउने काम अथवा धेरै पटक त्यस्ता ट्र्याक्टरहरू, पावर टिलरहरू चलाउने काम गर्नु राम्रो हुँदैन। त्यसले माटोको संरचना गुणस्तरहरू बिग्रन सक्छ। खेत हिलाउनको लागि रोटोभेटरको प्रयोग निकै बढ्दै गएको देखिन्छ, तर 2-3 वर्ष यता रोटोभेटर लगातार प्रयोग भएको खेतमा माटोको भौतिक संरचना बिग्रन थालेको देखिन्छ। यसर्थ रोटोभेटरको प्रयोग सकेसम्म कम गर्नुपर्छ। भन्दाखेरि अहिले ठाउँ ठाउँमा विभिन्न किसिमका ठुला उपकरणहरू, रोटाभेटरहरू जस्तो सम्याउनको लागि अथवा अन्य प्रविधिको लागि प्रयोग भएको छ। तर यस्तो प्रकारको उर्वरायुक्त जहाँ प्राङ्गारिक माटो होस्, त्यो माटो भनेको त soil is a living body, जीवित वस्तु हो, जहाँ जैविक क्रिया प्रतिक्रियाहरू भइरहनुपर्छ, जहाँ हावाका पोरहरू, छिद्रहरू, हावाका प्वालहरू पनि हुनुपर्छ, हावा त्यसपछि त्यहाँ गड्यौलाहरू जस्तो वस्तुहरू पनि हुनुपर्छ, सूक्ष्म जीवाणुहरू पनि हुनुपर्छ। त्यस्तो ठाउँलाई हामीले बढी यो मेकानाइजेसन उपकरणहरू प्रयोग गरेर एकदमै टाइट गरायौँ, खदिलो गरायौँ भने यी सबै कुराहरू त्यहाँ जैविक क्रिया प्रक्रियाहरू सञ्चालन हुनको लागि गाह्रो हुन्छ। त्यो हिसाब किताबबाट पनि हामीले धेरै त्यस्ता प्रकारका गरुङ्गा सामग्रीहरू अथवा रोटोभेटरहरू कम प्रयोग गर्नुपर्ने हुन्छ। अति आवश्यकमा मात्रै प्रयोग गर्ने। जोत्ने क्रममा अघिल्लो बालीको नल पराल, झारपात, यदि हरियो मल जस्तै ढैँचा, मुङ, बाली आदि लगाइएको छ भने राम्ररी जोतेर माटोमा मिलाउनु पर्छ र एक हप्ता कुहिन दिनुपर्छ। हामीले पटक पटक भनेका छौँ कि जग्गा तयार गर्ने समयमा यदि ग्रिन हरियो मलहरूको प्रयोग गरिएको छ भने एक हप्ता अगाडि नै, धान रोप्नुभन्दा एक हप्ता अगाडि नै, फुल फुल्नुभन्दा अगाडि कलिलो अवस्थामा तिनीहरूलाई काटिदिने, माटोमा मिलाउने, त्यसपछि ट्र्याक्टरहरूले अथवा विभिन्न प्रविधिबाट त्यसलाई जोतेर माटोमा हिल्याउनु पर्छ, कुहिन दिनुपर्छ। खेतमा ढैँचा वा कोसेबाली लगाएमा यथास्थानमा हरियो मलको रूपमा प्रयोग गर्न सकिन्छ। यसले माटोलाई प्राङ्गारिक पदार्थ तथा पोषक तत्त्वको समृद्धि बनाउँछ, किनभने ढैँचा पनि कोसेबाली हो। जग्गा तयार गर्दा ढैँचाको बिरुवा काटिन्छ, जोतिन्छ, हेरो लगाइन्छ र जमिनमै सड्नको निम्ति छाडिन्छ। तर पहाडी क्षेत्रमा कम्पोस्टको प्रयोग मार्फत हरियो मल अथवा अन्य स्थानबाट ल्याएर खेतमा पनि राख्ने चलन छ। यसले के भन्न खोजिएको छ भने जस्तो तराईतिर ढैँचा अथवा विभिन्न किसिमको कोसे बालीहरू लगाएर हरियो मलको रूपमा प्रयोग गरिन्छ भने पहाडको सानो क्षेत्रमा थोरै खेतहरू भएको ठाउँमा जङ्गलको नजिकका मलिला माटाहरू अथवा खोस्मेराहरू, पात पतिङ्गरहरू अथवा त्यस्तै प्रकारको झारपातहरू जुन मलयुक्त झारपात ल्याएर बाहिरबाट ल्याएर राख्ने चलन पनि छ। तर त्यसरी राखिए तापनि त्यसलाई कम्तीमा 5-7 दिन अगाडि ल्याएर राम्रोसँग त्यो हिलोमा रोमलेर कुहिने अवस्था गर्नुपर्छ र कुहिनको लागि सामान्यतया पहाडको सन्दर्भमा हेर्दाखेरि जनावरको मलमूत्रहरू जङ्गलबाट हरियो झारपात ल्याएर खेतमा प्रयोग गरिन्छ। त्यसले गर्दा चाँडै सड्ने काम पनि गर्छ र प्राङ्गारिक मल जुन एउटा हरियो मल हो त्यो गुणस्तरीय पनि बन्न जान्छ। प्राकृतिक रूपमा नाइट्रोजन फिक्सिङ गर्ने वनस्पति जस्तै एलोजा धान जस्तै लेउ झेउ जस्तै हुन्छ धानमा, धानसँगै प्रयोग गर्न सकिन्छ र यसले वायुमण्डलबाट नाइट्रोजन लिई फिक्स गरी धान बालीलाई चाहिने केही मात्रामा नाइट्रोजन उपलब्ध गराउँछ। हामीले एजोला तराईतिर पनि ठाउँ ठाउँमा सरकारी फर्म नजिकै एजोलाहरू प्रयोग गरिएको हुन्छ। त्यो गर्दाखेरि थोरै प्रयोग गरियो भने त्यसले राम्रै गर्छ, किनभने नाइट्रोजन फिक्सेसन गर्छ र त्यसमा नाइट्रोजन यस्ता प्रकारका हरियो मल अथवा एजोला आदि प्रयोग गरियो भने त्यो खेतमा जुन तपाईँले युरियाको माध्यमबाट अथवा एमोनियम सल्फेटको माध्यमबाट नाइट्रोजन दिइन्थ्यो त्यसको मात्रालाई हामीले घटाउन सकिन्छ। धान बालीमा मलखाद प्रयोगको स्पष्ट रूपमा प्रभाव परेको देखिन्छ। मलखाद यदि तपाईँले राख्नु भएको छ अथवा राख्नु भएको छैन भने अझै हाइब्रिडहरूमा हेर्नुभयो भने त यदि तपाईँले रासायनिक मलै प्रयोग गर्नुभएको छैन भने उत्पादन असाध्यै न्यून हुन्छ। तुरन्तै त्यो 2-3 महिनापछि नै त्यसको प्रभावकारिता देख्न सकिन्छ। धान बाली उत्पादनको लागि हरियो मल, कम्पोस्ट मलको प्रयोग, कोसे बालीसँग मिश्रित तथा अन्तर्बाली खेती, नाइट्रोजन र फस्फरस यो आली आलीमा पनि हामीले कोसे बालीहरू लगाइएको हुन्छ। फस्फरस र पोटास एनपिके युक्त रासायनिक मल खादको प्रयोग, सूक्ष्म खाद्य तत्त्वको प्रयोग आदिले पोषक तत्त्वको स्रोतको रूपमा काम गर्छ। यो हामीले तराईदेखि पहाडसम्म त्यो प्रयोग भइरहेको छ। जहाँ स्थानीय धानहरू लगाउनुहुन्छ त्यस्तो ठाउँमा एनपिके नाइट्रोजनयुक्त, फस्फरसयुक्त, पोटासयुक्त जस्तो urea, DAP, muriate of potash प्रयोग कतै कतै नगरेको अवस्था पनि छ गरिएको उच्च पहाडी भेगमा अथवा पहाडी भेगमा र धेरै जसो तराई क्षेत्रहरूमा अथवा समथर फाँटहरूमा जहाँ व्यावसायिक रूपमा खेती गरिएको हुन्छ त्यस्तो ठाउँमा एनपिके प्रयोग गरिएको हुन्छ। र यसैमा मैले के अनुरोध गर्छु भने यदि हजुरहरूको खेत कसैको कमी छ, वस्तुभाउ धेरै छ, प्राङ्गारिक मल अथवा गोटे मल अथवा गोबर मल प्रशस्त मात्रामा प्रयोग गर्नु भयो भने त्यसमा यदि रासायनिक मल प्रयोग गर्नुहुन्छ भने पनि त्यसको मात्रालाई घटाउनु पर्छ। सामान्यतया कम्पोस्ट वा गोबर मल प्रति रोपनी 300 केजीको दरले प्रयोग गर्नुपर्छ। अब यो 300 रोपनी भन्ने कुरो केजी भन्ने कुरै भएन, यसको मात्रा थप घट पनि हुन सक्छ। त्यो माटो कतिको पोका छ, माटोमा असाध्यै प्राङ्गारिक पदार्थको मात्रा कम छ भन्ने त्यति बेला 300 को बदला 500 केजी प्रति रोपनी राख्न सकियो। माटोमा जस्तै कतैबाट एकदम जङ्गलको माटो, पाँगो माटो बगाएर ल्याउँछ अथवा जङ्गलको त्यो खोस्मेराहरू बगाएर ल्याउँछ अथवा कुनै बस्तीको माटो पहाडतिर बगाएर लान्छ अथवा तराईतिर पनि एकदम उर्वरा माटो छ भन्ने त्यस्तो ठाउँमा हामीले कम जस्तो 300 को बदला 200 केजी राख्दा पनि हुन्छ। यति चाहिँ भन्ने कुरो छैन, तर त्यो माटो कतिको मलिलो छ त्यो मलिलोको आधारमा हामीले कम्पोस्ट मल अथवा गोबर मल प्रयोग गर्नुपर्छ। र यो गोबर मल अथवा कम्पोस्ट मल अथवा प्राङ्गारिक मल प्रयोग गऱ्यौँ भने त्यसको माटोको बुनोट, माटोको बनोट र गुणस्तरलाई माइक्रो यो जैविक गतिविधिलाई पनि राम्रो गराउँछ। त्यो हिसाब किताबबाट नै कुनै न कुनै माध्यमबाट प्राङ्गारिक मलहरू प्रयोग गर्नु पर्ने हुन्छ। धान बालीमा सिँचाइको सुविधाको अवस्था, कति मल प्रयोग गर्ने भन्ने कुरोमा रासायनिक मल अथवा प्राङ्गारिक मल कति प्रयोग गर्ने भन्ने कुरोमा सिँचाइको सुविधा छ कि छैन, गोबर मल प्रयोग गर्नुभएको छ कि छैन अथवा धेरै प्रयोग गरिएको छ, हरियो मल प्रयोगको अवस्था के कस्तो छ, प्रयोग गर्नुहुन्छ या गर्नु हुँदैन, बगेर आउने मलिलो वा प्राङ्गारिक वस्तुको सम्भावना कतिको बढी छ अथवा छैन, रोपण गरिएको धानको जात कस्तो जात लगाउनु भएको छ, स्थानीय जातको धान छ कि उन्नत जातको धानको बिउ छ कि अथवा हाइब्रिड जातको धान छ, त्यो अनुसार जसले बढी उत्पादन दिन्छ त्यो धानको बिउलाई, त्यो जातको धानलाई खाना पनि बढी चाहिन्छ। त्यस कारणले त्यो बालीलाई हेरेर पनि हामीले मल खादको मात्रा सिफारिस गर्नुपर्छ। जस्तो हजुरहरूलाई थाहा छ, एउटै मलको मात्रालाई तपाईँले हाइब्रिड र स्थानीय जातको धानलाई दिनुभयो भने हाइब्रिडलाई त्यही मलले पुग्दैन, स्थानीय जातको धान हस्कियो भनेर भन्छौँ नि हामीले, त्यसको मलको मात्रा बढी भएर जति बेला बाला लाग्ने समयमा त्यो ढल्ने हुन्छ अथवा त्यसले उत्पादन नदिने हुन्छ, त्यस्तो प्रकारको समस्या पनि आउन सक्छ। त्यसकारण बालीको उत्पादन क्षमता कति छ त्यो अनुसार पनि हामीले मलखाद राख्नुपर्ने हुन्छ। सिफारिस गरिएको रासायनिक मलखादको प्रयोग गर्दा फस्फोरस, पोटास, जिङ्क सल्फेट, बोरेक्सको पुरै मात्रा तथा नाइट्रोजनको कुन मल कहिले प्रयोग गर्ने, अहिले हामी त जमिनको तयारी गर्ने समयमा छौँ, त्यो हिसाबले जमिनको तयारी गर्दा के सिफारिस गर्नुपर्छ भन्दाखेरि जस्तै हजुरहरूले हामी 6-7 दिनको बिचमा कम्तीमा पनि गोबर मल वा कम्पोस्ट मल अथवा प्राङ्गारिक मल 15 दिनभन्दा अगाडि, 15 दिनदेखि 1 महिना अगाडि नै त्यो राख्नु पर्यो। त्यसपछि त्यो राखिसकेपछि त्यसलाई जोत्ने काम हुन्छ, माटोमा मिलाउने काम हुन्छ र 7 दिनको ओर यदि हरियो मल प्रयोग गर्नुभएको छ भने, हरियो जस्तो ढैँचाहरू लगाउनु भएको छ भने 7 दिन अगाडि माटोमा मिलाउनु पर्यो। र यसरी मिलाइसकेपछि जब खनजोत गरिन्छ, जोत्ने काम गरिन्छ, हिलो गराउने काम गरिन्छ र जमिनको अन्तिम तयारी लगभग हिल्याएर अब धान रोप्ने बेला हुन्छ, त्यो अवस्थामा पुग्दा अन्तिम तयारीको समयमा फस्फोरस युक्त मल भनेको डिएपी, पोटासयुक्त मल भनेको muriate of potash, zinc sulphate भनेको यो सूक्ष्म खाद्य तत्त्व। धेरै नेपालको धेरै क्षेत्रमा जिङ्कको कमी भएर बिरुवा सारेको 15-20 दिनमै त्यसको लक्षणहरू विकृति आउँछ र त्यसले राम्रो फसल दिँदैन। त्यस्तै गरेर बोरनहरूको पनि आवश्यकता पर्ने हुनाले यो फस्फोरस, पोटास, जिङ्क सल्फेट, बोरेक्सको पुरै मात्रा र नाइट्रोजनको 3 भागको 1 भाग, एक तिहाई जमिनको अन्तिम तयारीको समयमा अथवा हामीले आज भोलि रोप्दैछौँ अथवा आज दिउँसोतिर रोप्दैछौँ भने बिहान जमिनको अन्तिम तयारी गरेको समयमा त्यसलाई माटोमा मिलाउनु पर्छ। र एक तिहाई जुन बाँकी रहेको जुन हामीले 3 भागमा नाइट्रोजनको अथवा युरियालाई 3 भागमा लगाउने र एक भाग जमिनको तयारी गर्दा अर्को एक भाग भनेको धान रोपेको 20 देखि 30 दिन पछि गजाउने समयमा र बाँकी एक तिहाई भनेको पोटाउने बेलाभन्दा अगाडि, बाला निस्कनुभन्दा अगाडिपट्टि अथवा बाला निस्कने समयमा धान रोपेको जात अनुसार सामान्यतया 50-55 दिनपछि प्रयोग गर्नुपर्छ। एमोनियम सल्फेट वा युरिया पानी निकास गरेको र राम्रोसँग हिलाएको खेतमा प्रयोग गर्नुपर्छ। यो किनभने यसरी राम्रोसँग निकास पानीलाई यदि तपाईँले युरिया प्रयोग गर्नुभयो अथवा एमोनियम सल्फेट नाइट्रोजन दिनको लागि प्रयोग गर्नुभयो, ए पानी त बढी रहेछ प्रयोग गरिसक्नुभयो, म त यो पानी फाल्छु भन्नुभयो भने त्यो पग्लिएको हुन्छ, त्यो मल खेर गयो। त्यो हिसाब किताबबाट प्रयोग गरेको नाइट्रोजन हावामा उडेर जान सक्छ। तपाईँले धेरै अगाडि प्रयोग गर्नुभयो भने उडेर जान सक्छ। त्यस कारणले रोप्नुभन्दा केही समय, केही घन्टा अगाडि मात्र प्रयोग गर्दा राम्रो हुन्छ। डिनाइट्रिफिकेसन भएर जान सक्छ अथवा त्यो जुन नाइट्रोजन छ यो युरिया होला अथवा एमोनियम सल्फेट हो, त्यो टुक्रिएर विभिन्न तरिकाबाट हावामा उडेर जान सक्छ। बगेको पानीमा हालियो भने पानीसँगै बगेर जान सक्छ। त्यस कारणले पनि नाइट्रोजनलाई क्षति हुनबाट बचाउनको लागि जमिनको भित्री सतहमा पर्ने गरेर प्रयोग गर्नुपर्ने हुन्छ। जब हिलाएर अब रोप्नलाई ठिक्क भयो भनेर एकदम लेभल सम्म भएको छ, माटो एकदमै ट्याक्क पानीको केही सतहहरू छ, त्यस्तो अवस्था छ भने त्यसलाई सत्र त्यो समयमा यो नाइट्रोजन, युरिया अथवा एमोनियम सल्फेट र बाँकी रहेको अन्य फस्फरस, पोटास र त्यसपछि जिङ्क, बोरेक्स आदि प्रयोग गर्नुपर्ने हुन्छ, ताकि त्यो कुनै पनि तरिकाबाट त्यो नोक्सान हुन नपाओस् युरिया। त्यसै कारणले आली काल्नाका कुरा पनि यदि तपाईँले अहिले धान त्यो प्रयोग गर्नुभयो, धान रोप्नुभयो, केही समयपछि पानी आउन सक्छ। हामीले आकाश हेरेर त हुँदैन, पानी त जुनसुकै वर्षा सिजनमा आउन सक्छ। त्यो अवस्थामा पनि त्यो पानी अथवा त्यो बाढी नपसोस् अथवा बाहिरको पानी जान नसकोस्, त्यो हामीले प्रयोग गरेको मलखाद बगाएर नजाओस् अथवा बिरुवा बगाएर नजाओस् भनेर आली काल्न राम्रोसँग लगाएको हुनु पर्यो। धान बालीको लागि प्राङ्गारिक तथा रासायनिक मलखादको मात्रा अब कति त, मोटामोटी कति राख्ने त?
हिसाब गर्नु त पर्यो। तपाईँहरूले अब रोप्दै हुनुहुन्छ, जसले भोलिको लागि प्लान गर्दै हुनुहुन्छ, भोलि म 5 दिनपछि, 7 दिनपछि, 10 दिनपछि, 15 दिनपछि धान रोप्छु, अहिले नर्सरी राख्दै हुनुहुन्छ भने उहाँहरूले जस्तो हाम्रा सहकारी समूहबाट अहिले मल जता पाए जतिमा आवश्यकता अनुसार हामीले पाउन गाह्रो हुन्छ, त्यो हिसाब किताबबाट सहकारी अथवा समूहसँग अथवा अरू कुनै पनि बाहिरबाट खरिद गरेर राख्दाखेरि कति जति चाहिन्छ त, तपाईँको कति जग्गा छ, कतिको दरले राख्ने, कुन जातको धान लगाउँदै हुनुहुन्छ, त्यो आधारबाट पनि हामीले मोटामोटी त्यो खाद्य तत्त्व व्यवस्थापन गर्नको लागि, मल खाद व्यवस्थापनको लागि एउटा यहाँ टेबल बनाइएको छ। जस्तो यहाँले हेर्नुभयो भने हाइब्रिड जातको धानको लागि हेर्ने हो भने एक रोपनीको लागि 16 केजी युरिया, 5.5 केजी डिएपी, 4 केजी पोटास चाहिन्छ। तर त्यो मलहरू जस्तो युरिया 16 केजी भनिसकेपछि एकैचोटि जमिनको तयारी गर्ने होइन, यसलाई 3 भाग लगाउनु पर्यो। 3 भाग लगाउँदाखेरि जस्तो 16 केजी भनेको 5.3 केजी जति पर्छ। पहिलोचोटि जमिनको तयारी गर्दा 5.3 केजी जति राख्नु पर्यो। त्यसपछि डिएपीको पुरै भाग 5.5 केजी, पोटासको पुरै भाग र जिङ्क 150 ग्राम र बोरोन 150 ग्राम एक रोपनीको लागि पर्यो। र यसमा मैले के अनुरोध गरेको छु भने हजुरहरूले विभिन्न पुस्तकहरू, पत्र पत्रिका अथवा हाम्रो प्राविधिकहरूसँग स्थानीय स्तरमा पनि जिङ्क कति राख्ने, बोरोन कति राख्ने भन्ने कुरो हुन्छ। अब यसमा यसो हेर्दाखेरि एक रोपनीको लागि जम्मा 150 केजी जिङ्क देखिया छ र बोरोन 50 केजी छ। यो भनेको 100%, 100मा 100 भागै जिङ्कको मात्रा छ अथवा बोरोनको मात्रा 100मा 100 भाग एकदम शुद्ध गुणस्तरीय छ भन्ने मात्राबाट यसलाई जिङ्क सल्फेट भनेको छैन, जिङ्क मात्रै हो, बोरेक्स भनेको छैन, बोरोन मात्रै हो, शुद्धताको आधारमा यति भए पुग्छ। तर अब यसको लागि सामान्यतया एक रोपनीलाई अथवा एक हेक्टरको लागि अहिले बजारमा शुद्ध जिङ्क अथवा बोरोन पाइँदैन। त्यस्तो अवस्थामा एक रोपनीमा शुद्ध जिङ्क भए एक हेक्टरको लागि 20 केजीको लागि 3 केजी भए हुन्छ जिङ्क, र यदि बोरोन शुद्ध भयो भने एक हेक्टरको लागि 20 रोपनीको लागि 1 केजी भए हुन्छ। त्यही हिसाब किताबबाट यहाँ 150 ग्राम र 50 ग्राम राखिएको छ। तर अहिलेको बजारमा तपाईँहरू जानुभयो भने एग्रोभेटहरूमा अथवा विभिन्न ठाउँमा जानुभयो भने जिङ्क भनेर मात्रै पाउँदैन, जिङ्क सल्फेट भनेर धेरै ठाउँमा पाउँछ। त्यो जिङ्क सल्फेट भनेको सामान्यतया त्यसमा 22 देखि 35% जिङ्कको मात्रा हुन्छ। अब यो यदि जिङ्क सल्फेट प्रयोग गर्नुभयो भने एक रोपनीमा 1 देखि 1.25 केजी, 20 देखि 25 केजी प्रति हेक्टर त्यो प्रयोग गर्नुपर्ने हुन्छ। र बोरोनको मात्रा हेर्ने हो भने बोरेक्समा अहिले बोरोन भनेर शुद्ध बजारमा पाउँदैन, 11% बोरोन भएको बोरेक्स पाउँछ। त्यो एक हेक्टरको लागि 6.8 लगभग 7 केजी त्यो चाहियो। अब त्यसैलाई हामीले हिसाब गरेर हेर्ने हो भने लगभग 7 केजी भनेको 70, 7000 ग्राम, 7000 ग्रामलाई 20ले उ गर्दाखेरि 20 तिया 60, 70, 3, 325 जति, 325 जति एक रोपनीमा 325 ग्राम जति त्यो यदि हामीले बोरोन प्रयोग गऱ्यौँ भने, बोरेक्स प्रयोग गऱ्यौँ भने हुन्छ। र यो जमिनको तयारी गर्दाखेरि हामीले प्रयोग गर्ने। अब यो त माटो एकदम हिलाइयो, ट्याक्क तयार गरियो र एकातिर हामीले हिल्याउने काम भइरहेको छ भने अर्कोतर्फ बेर्ना, सामान्यतया बेर्नालाई विभिन्न नर्सरी राख्ने नर्सरीका विधिहरू छन्। तपाईँले हिले ब्याड होला, धुले ब्याड होला, व्यापक विधि होला, मोडिफाइड व्यापक विधि होला अथवा अन्य कुनै पनि विधिहरू हुन सक्छ। त्यस्तो प्रकारको विधिबाट प्रयोग गर्दाखेरि यदि हामीले नेपालको सन्दर्भमा हेर्ने हो भने धेरैजसो हिले ब्याड र धुले ब्याडको रूपमा प्रयोग गरेका हुन्छौँ र हिले अथवा धुले ब्याड प्रयोग गर्दाखेरि सामान्यतया बिरुवाको उमेर 20 देखि 25 दिनको बेर्ना सार्नको लागि उपयुक्त हुन्छ। तर पनि यसमा के भनिएको छ भने यदि डुबान क्षेत्र छ भने त्यस्तो बेलामा 30 देखि 35 दिनको बेर्ना, किनभने अलिकति छिप्पिएको बेर्ना डुबानमा बढी असर पर्ने भएको हुनाले मर्न सक्छ। नभए सामान्यतया डुबान नभएको क्षेत्रमा 20 देखि 25 दिनको बेर्ना सार्नको लागि उपयुक्त हुन्छ। बेर्ना 4 पात आएकै हुनुपर्छ, त्योभन्दा सानो भयो भने त्यसलाई सर्नको लागि अलिकति गाह्रो हुन्छ र हामीले ह्यान्डलिङ गर्दाखेरि, काम गर्दाखेरि सार्ने काममा पनि अलिकति कठिनाइ हुन्छ। बेर्ना उखेल्दा एक पटकमा 2-3 वटा बेर्नाको फेनमा बुढी औँला र चोर औँलाले समातेर यसलाई कुनै पनि प्रविधिबाट तर त्यसमा नछिँदोस्, जरासहित निस्कोस् भन्ने हिसाबले हामीले ख्याल गर्नुपर्छ। तयार गरिएको जमिनमा बेर्ना उखालेकै दिनमा रोपाइँ गर्नुपर्छ। भरिसके बासी पुरानो बेर्नाहरू राख्नुभन्दा पनि त्यही दिनै उखलेको बरु बिहानै अब 7 बजे, 6 बजे, 5 बजेदेखि बेर्ना उखलियो भने त्यो ताजा बेर्ना सर्ने सम्भावना बढी हुन्छ र राम्रो हुन्छ। जमिनको तयारी गर्दा रोपाइँ गर्नुभन्दा एक हप्ता अगाडि काल्ना खुर्कने, आली लगाउने र मुसाका प्वाल टाल्ने काम गरिन्छ। गरामा पानी जमाएर झारपात कुहाउने, अहिले हामीले प्राङ्गारिक पदार्थको कुरा, हरियो मलका कुराहरू पनि गऱ्यौँ। जमिनमा पानी लगाई 2 पटकसम्म राम्रोसँग जोतेर हिलाउने र पाटा लगाई समाउने। तयारी जमिनमा 4-5 सेन्टिमिटरसम्म पानी जमाउने। पानी भनेको पुरै पानी होइन कि त्यसमा हिलोसहितको पानी त्यो खेतमा हुनु पर्यो। यसरी पानीसहित हिलोसहितको भइसकेपछि त्यसमा हामीले अन्तिम जमिनको तयारी गर्दा जुन मलहरू प्रयोग गर्नुपर्छ, रासायनिक मलहरू, त्यो रासायनिक मलहरू प्रयोग गर्ने। अब त्यसपछि नर्सरी पनि हामीले तयार गरियो। अब रोप्ने काम गर्नु पर्यो। रोप्ने कामको लागि भरिसके लाइनबाट लाइन मिलाएर लगाइयो भने त्यसमा प्रत्येक बिरुवामा हावाको सञ्चार हुन सक्छ, घामको प्रकाश सबै बिरुवामा एकनासले जान सक्छ, गोडमेल गर्न सहज हुन्छ अथवा रोग किराहरूमा विषादी व्यवस्थापन गर्नको लागि, विषादी छर्नको लागि अथवा अन्य कृषि कर्म गर्नलाई सजिलो हुन्छ लाइनमा लगाइयो भने। यसको मतलब मैले यहाँहरूलाई यो त्यो लाइनमा लगाउँदाखेरि डोरी लगाएरै सिधा बनाउनुहोस् भन्न खोजेको होइन। हाम्रा कृषकहरूले यति अनुभवी हुनुहुन्छ कि उहाँहरूले त्यसै लगाउँदा चाहिँ लाइनमा सिधा सिधा भएर गएको हुन्छ, डोरीबाट लगाउनु पर्दैन, तर सिधा गराएर एउटा दूरी मिलाएर लगाइयो भने राम्रो हुन्छ। लाइनबाट लाइनको दूरी सामान्यतया उन्नत धानमा 20 सेन्टिमिटर र बोटबाट बोटको दूरी 20 सेन्टिमिटर जति राख्ने। उन्नत जातको बेर्ना एक ठाउँमा 2-3 वटा सरा मात्र रोप्ने र वन अब यसमा कति रोप्ने, जस्तै हजुरहरूले उन्नत जातको एकछिनको लागि रामपुर मन्सुली हेर्ने हो भने त्यसमा 3 वटा सरा पनि नराख्नु होला, किनभने यसको गजाउने क्षमता बढी हुन्छ। अब यदि 2वटा सरा, 3टाको बदला 2टा सरा राखियो भने पनि यसले लगभग 25-30 वटासम्म गाँजहरू हाल्छ। त्यसकारणले कुन जात हो, कस्तो जात हो, जात अनुसार पनि हामीले हेर्नुपर्ने हुन्छ। र हाइब्रिड जातका धानहरूमा हेर्ने हो भने धेरैको क्षमता गजाउने क्षमता छ। गजाउने क्षमता बढी भएको कारणले गर्दा लाइनबाट लाइनको दूरी 30 सेन्टिमिटर, बोटकोबाट बोटको दूरी 20 सेन्टिमिटरको दूरीमा रोप्ने। वर्णसङ्करको जातको धान एउटा ठाउँमा एउटा मात्र बिरुवा रोप्नुपर्छ। रोपाइँ गर्दाखेरि सामान्यतया यो 20 देखि 25 दिनको बिरुवा छ भने 3 सेन्टिमिटर सम्मको गहिरोमा त्यो हिलोमा रोप्ने र त्योभन्दा बढी गहिरोमा नगर्ने। त्योभन्दा बढी गहिरोमा गरियो भने बिरुवाको वृद्धि विकास हुन, सरा निस्काउनको लागि थप समय लाग्छ। धान रोपेको 7 दिनसम्म 2.5 सेन्टिमिटर अथवा 2 अङ्गुल मात्र पानी खेतमा पानी राख्ने। धेरै पानी राखियो भने त्यो गजाउनको लागि समस्या हुन्छ, त्यो सर्नको लागि समस्या हुन्छ। त्यस कारणले करिब 2 अङ्गुल मात्रै 2.5 सेन्टिमिटर मात्रै पानी राख्नुपर्छ 6-7 दिनसम्म। त्यसपछि हामीले पानीको मात्रा बढाउन सक्छौँ। छोरुवा विधिबाट धान खेती गर्दा वैशाख जेठ महिनामा प्रति रोपनी 5 किलो वा 3.3 किलो प्रति कट्ठा बिउको दरले छर्नुपर्छ। युरिया मलको उत्तम विकल्प ढैँचा भनेको छ। अब अहिले हुन त यो हरियो मल जस्तो यदि यहाँ मैले के भन्न खोजेको छु भने यदि हामीले युरिया मलको विकल्पको रूपमा ढैँचा प्रयोग गरिएका छौँ अथवा हरियो मल प्रयोग गरिएको छ भने त्यस्तो अवस्थामा माथि जुन हामीले प्रयोग मात्रा भनेका थियौँ त्यो प्रयोग मात्रालाई घटाउनु पर्छ। जस्तै अब यसैमा हेर्नुभयो भने यो प्रयोग मात्रालाई एकचोटि फेरि यहाँहरूले सम्झनुहोस्। हाइब्रिड जातको धानको लागि युरिया 16 केजी एक रोपनीको लागि, डिएपी 5.5 केजी, पोटास 4 केजी र जिङ्क 150 ग्राम र बोरन 50 ग्राम यो शुद्ध छ भने भनिएको थियो भने उन्नत जातको धानको लागि 13 केजी युरिया, 16 भन्दा त 13 कम भयो, डिएपी 5.5 केजी थियो हाइब्रिडको लागि, यहाँ उन्नतको लागि 4 केजी, पोटासको लागि यो उसको लागि हाइब्रिडको लागि पोटास 4 केजी थियो, उन्नतको लागि 3.5 केजी भयो। त्यस्तै गरेर यो जिङ्क र बोरन त लगभग थोरै मात्रामा चाहिने भएको हुनाले उही राखिएको छ। र यसैमा मैले हजुरहरूलाई के अनुरोध गर्छु भने कसै कसैले हाइब्रिड पनि लगाउनुहुन्न, उन्नत धान पनि लगाउनु हुँदैन र उहाँहरूले के लगाउनुहुन्छ त स्थानीय धानहरू पहिल्यैदेखि मिठा हुन्छ, यो त मलाई मनपर्छ भनेर पहिल्यैदेखि स्थानीय धानहरू लगाउनुहुन्छ जसको उत्पादन क्षमता असाध्यै कम छ। यदि उत्पादन क्षमता कम भएको स्थानीय जात लगाउनुहुन्छ भने यहाँ युरिया 13 केजी भनेको छ भने तपाईँले 6-7 केजी राखिदिए हुन्छ, डिएपी 4 केजी भनेको छ भने 2 केजी राख्नुहोस्, पोटास 3.5 केजी भनेको छ भने 2 केजी राखे हुन्छ। यसरी जुन जातको धानको उत्पादन जति बढी क्षमता छ उसलाई बढी खाद्य तत्त्व चाहिन्छ र जुन धानको उत्पादन क्षमता त्यो बढी छ त्यो धानलाई त्यति नै बढी खाद्य वस्तुहरू चाहिन्छ। यहाँसम्म कि हामीले अहिले भनेका थियौँ के त भन्दाखेरि एउटा युरिया नाइट्रोजनयुक्त मललाई जमिनको अन्तिम तयारी समयमा 1/3, त्यसपछि रोपेको 25देखि 30 दिनपछि 1/3 र गजाउने समय सकिसकेपछि जति बेला बाला निस्कने समय हुन्छ त्यो समयमा पेनिकल इनिसिएसन स्टेज भनेर भनिन्छ, त्यो समयमा 1/3 प्रयोग गर्ने भनेर भनेका छौँ। तर केही यस्ता धानहरू छन् जसको उत्पादन असाध्यै क्षमता राम्रो छ र तपाईँले त्यही अनुसार व्यवस्थापन गर्नुहुन्छ भने तपाईँले त्यो 16 केजी जुन युरिया छ त्यसलाई 3 भाग लाग्ने होइन कि 4 भाग लगाउने, 4 भाग लगाएर एउटा सुरुमा राख्नु पर्यो जमिनको तयारी गर्दा, त्यसपछि गजाउने समयमा, त्यसपछि त्यो डोलाउने समयभन्दा अगाडि लगभग 50-55 दिनमा र त्यसपछि अर्को फुल खेल्ने बेलामा त्यो समयमा राखियो भने त्यसको अझै त्यसको सही सदुपयोग हुन्छ र बढी त्यसले उत्पादन दिन सक्छ। यसरी पनि हामीले प्रयोग गर्न सक्छौँ। र यसमा मैले के निवेदन गरेँ भने यस्तो प्रकारको युरिया यति धेरै राखिएको छ, यदि हरियो मल प्रयोग गरिएको छ भने तपाईँले आली काल्नामा अब विभिन्न किसिमको भटमास लगाउन सक्नुहुन्छ, मुङ लगाउन सक्नुहुन्छ, अथवा पहिल्यै नै ढैँचाहरू यसरी सर्र आफ्नो खेतमा छरेर एकदम कलकलाउँदो 40-45 दिनको बिरुवा भइसकेपछि त्यसलाई माटोमा मिलाउनुहुन्छ भने त्यसले त्यसको जुन माटोमा मिलाएको जुन ढैँचाले मल दिन्छ, नाइट्रोजनयुक्त मल, प्राङ्गारिक पदार्थ दिन्छ, केही भाग त्यसको 33% भाग त्यही समयको तुरुन्तै बिरुवाले लिन्छ भने बाँकी रहेको 66% अर्को बालीको लागि पनि त्यो काम लाग्ने हुन्छ। त्यो हिसाब किताबबाट त्यस्तो प्रकारको ढैँचा जस्ता हरिया मलहरू प्रयोग गरिएको छ भने त्यहाँ नाइट्रोजनको मात्रा अथवा अरू कम्पोस्टको मात्रा घटाउन पनि सकिन्छ। त्यो मात्रै उल्लेख गर्न खोजेको। यो चाहिँ राम्रो छ यदि हामीले हरियो मलको रूपमा ढैँचा प्रयोग गरियो भने हुन्छ। आज हामीले यही विषयवस्तुलाई विशेष गरेर जमिनको तयारी कसरी गर्ने, बिरुवालाई कति दूरीमा कसरी लगाउने भन्ने सन्दर्भमा हामीले अलिकति यहाँहरूसँग छलफल गऱ्यौँ। र यसपछिका दिनमा पछिका दिनमा अब बालीलाई विभिन्न जस्तो अब हामी यसपछिको कक्षामा जियोकृषिसँग समन्वय गरेर अब कसरी त्यो बाली व्यवस्थापन गर्ने, अब त्यो धान लगाइसकेपछि त मैले निवेदन गरेको थिएँ 7 दिनसम्म 2 अङ्गुल पानी अथवा 2.5 सेन्टिमिटर जति पानी गराएर राख्नु होला। त्योभन्दा बढी पानी दिनुभयो भने त्यसले प्रतिकूल असर गर्न सक्छ। त्यसपछि अब रोपिसकेपछि त्यसलाई झारहरूबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ, सिँचाइका व्यवस्थापन गर्नुपर्ने हुन्छ, अनि त्यसमा विभिन्न किसिमका फटेङ्ग्राहरू जस्ता किराहरू लाग्न सक्छ। त्यसपछि आएर कैयौँ ठाउँमा पानी प्रशस्त मात्रामा नपुग्ने अथवा जङ्गलको नजिक भएको हुन्छ, त्यस्तो ठाउँको खेतहरूमा जरा कुहिने रोगहरू, फुट रट हुन सक्छ, त्यस्ता विभिन्न समस्याहरू हुन सक्छ। त्यो हिसाब किताबबाट फेरि हामी मिस यहीँ हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर त्यसको व्यवस्थापन के कसरी गर्ने, रोप्दैमा उत्पादन लिन्छु भनेर मक्ख, छोरो जन्मदैमा छोरी जन्मदैमा डाक्टर इन्जिनियर हुन्छ भन्ने छैन। कर्म त हामीले गऱ्यौँ, बिरुवा त रोप्यौँ, आज रोपाइको सम्बन्धी छलफल भयो, जग्गाको तयारी भयो, रोपियो, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो अब हामी फेरि 5-7 दिनमा नै ठ्याक्कै मिससँग जियो कृषिमा सम्पर्क गरेर यहाँहरूको आवश्यकता, त्योभन्दा पनि हजुरहरूको आवश्यकतालाई पनि ध्यानमा राखेर हामी त्यस विषयवस्तुमा अगाडि बढ्नेछौँ। यति भन्दै धन्यवाद। जय कृषि, जियो कृषि। र त्यसपछि यहाँहरूको केही जिज्ञासा यस यिनै विषयवस्तुमा केही रह्यो भने फेरि म यहाँहरूसँग सहभागी हुनेछु। हस्, नमस्कार।
हजुरको प्रस्तुतिकरणको लागि धेरै धन्यवाद थमन सर। हाम्रो चाहिँ पहिलो चरण यही सकिन्छ। अब चाहिँ हामी दोस्रो चरणतर्फ लाग्नेछौँ। यसमा चाहिँ अब हजुरहरूले नबुझ्नु भएको कुराहरू, प्रस्तुतिकरणमा नबुझ्नु भएको कुराहरू अनि जिज्ञासा लागेको कुराहरू चाहिँ थमन सरसँग सोध्न सक्नुहुन्छ है। अनि प्रश्न सोध्ने बेलामा चाहिँ सबैले आफ्नो भिडियो चाहिँ अन गरिदिनु होला है। थमन सर, हजुरको नि भिडियो अन गर्नु मिल्छ भने गर्नु है।
ए हस् मिस, हस् हस् हस्।
कसैको प्रश्न छ भने सोध्न सक्नुहुन्छ। बिना कुमारीजी भन्ने हुनुहुन्छ, हजुरको केही प्रश्न छ होला म्याम?
हजुर म्याम, छैन भनिरहेछन्।
ए हजुर हजुर।
यस्तो के मिस बहिनी, ल बिना म्याडम हो कि अब मिस हो त्यो भएन। अब कस्तो हुन्छ भने यो काम गर्ने सिलसिलामा तपाईँले जाब एउटा मुसा त हो भन्नु होला, त्यो मुसा तपाईँको घरमा तपाईँको धान राखेको भण्डारणमा गयो भने कति क्षति गर्छ।
हजुर। हजुर।
भोलि त्यो मुसाले बच्चा जन्माउने मुसा होला, अनि बच्चा जन्माउँछ, बच्चा जन्माइसकेपछि उसले फेरि नाति नातिना जन्माउँछ, त्यही धनसारमा धान खाइदिन्छ।
धेरै गर्छ, धेरै गर्छ।
त्यस्तै गरेर त्यो व्यवस्थापनमा हरेक गतिविधिमा सानो कुराले पनि एउटा सलाईको काँटीले ठुलो जङ्गललाई करोडौँ रुपियाँ अरबौँ रुपियाँको क्षति गर्न सक्छ। त्यस कारणले यसमा हजुरले साना कुराले पनि त्यो उत्पादन र उत्पादकत्वलाई असर पार्छ, गुणस्तरलाई असर पार्छ। अहिले हामीले हाम्रो उद्देश्य भनेको खालि उत्पादन बढाउनु मात्रै होइन, त्यो उत्पादनलाई अरूले 50 रुपियाँ केजी बेचेका छन् भने तपाईँले 60 रुपियाँ केजी बेच्नु परेको, तपाईँले उत्पादन गरेको वस्तु गुणस्तरीय पनि होस्।
हजुर।
आहा, फल्नाको फल्नो समूहबाट लिएको, फल्नो जिल्लाबाट लिएको, फल्नो व्यक्तिले उत्पादन गरेको, त्यो एकदमै गुणस्तरीय छ, किन्दै पनि हरक्क होस् कि त्यस्तो किसिमको हामीले उत्पादन वृद्धि गर्ने हो, उत्पादकत्व वृद्धि गर्ने हो। र त्यति मात्र होइन, गुणस्तरीय युक्त, त्यसको एकदम क्वालिटीयुक्त उत्पादन गरियो भने बल्ल हामीले आफूलाई पनि खाने र बजारमा लगेर बेच्दा पनि उचित मूल्य पाउन सक्छ। त्यस कारणले मैले हजुरहरूलाई विनम्र अहिले जुन जियो कृषिले जुन हामीलाई एउटा त्यस्तो प्रकारको वातावरण मिलाइनु भएको छ कि ताकि सानो कुराले पनि धेरै असर पर्न सक्ने भएको हुनाले बरु त्यसलाई थोरै थोरै पढ्दै जाने, छलफल गर्दै जाने, ताकि त्यो उत्पादन बढाउन सकोस्। कहिले कहिले बिर्सिन्छ कि एकैचोटि धेरै विषयवस्तुमा छलफल गरियो भने त कैयौँ कुराहरू बिर्सिन्छ, तर थोरै थोरै सम्झँदै त्यो विषयमा त सरले यस्तो भनेको थियो, अथवा यो रोपाइँ सिलसिलामा रोप्ने सन्दर्भमा अथवा जमिनको तयारी गर्ने सन्दर्भमा अथवा मलखादको व्यवस्थापन गर्ने सन्दर्भमा थोरै छलफल गरियो भने त त्यो त सम्झिन्छ नि। अथवा हजुरहरूले जुन भिडियो छ त्यसलाई हेरेर पनि त्यो अलिकति सम्झन सक्नुहुन्छ। त्यो हिसाब किताबबाट नै हजुरहरूलाई कतै आज जुन विषयवस्तुमा छलफल भयो अथवा हिजो अस्ति पहिला छलफल भएको थियो ती विषयवस्तुहरूमा कतै क्लियर छैन, अस्पष्ट छैन अथवा बुझिया छैन भने बिना हिचकिचाहट यहाँहरूले सोध्नुहोला। मैले यहाँहरूसँग विनम्र अनुरोध त्यही गरेँ। हस्, धन्यवाद।
ये धान त कुछ कुछ।
ल मिस म्याडमहरू केही छ भने हजुरहरूले राख्नुहोला।
किरालाई।
नेट अलि स्लो भयो जस्तो छ है त्यता।
नेट अलिक स्लो भयो जस्तो लाग्यो।
जर से टुप्पासम्म सुखाइ जात धानमा न रोग लाग्छ।
एकछिन है, प्रश्न एकचोटि फेरि सोधिदिनु होला है, नेट अलि अड्किरहेको छ हजुरको चाहिँ, स्लो भयो जस्तो छ, अलि बुझिएन।
जस्तै धान रोपिसकेपछि धानमा गोभिया किरा भन्छन् नि, त्यही किरा लाग्छ। त्यो किराबाट कसरी बचाउने? अनि धानमा त्यो जरादेखि लिएर टुप्पासम्म भएर पहेँलो भएर सुकिहाल्छ धान, धान फल्दैन, पराल बनेर सुक्छ।
हजुर यस्तो छ म्याडम, ठिक छ हजुरले राख्नुभयो त्यो अहिले ठ्याक्कै त्यो अब धान रोपिसकेपछि अहिले मैले पनि भनेको थिएँ दुईटा समस्या, एउटा तराईका जिल्लाहरूमा प्लस पहाडमा के समस्या छ भने तलैबाट त्यो गाँच अब सरा 5-7वटा 3-4वटा हुन्छ, तलैबाट पानी तातेको हुन्छ, त्यो सडेर बिरुवै मर्ने हुन्छ। यसो तपाईँले तान्नुभयो भने सट्ट बिरुवै आउने हुन्छ, त्यसलाई फुटरट भनेर भन्छ, त्यो ढुसी जन्ने। हामीले त्यो समस्या नआओस् भनेर हजुरहरूलाई हामीले के भनेका थियौँ भने यदि त्यो समस्या जहाँ हुन्छ गाँजै कुहिएर आउने, फेदै सडेर आउने, त्यो समस्या त्यो बिउबाट सर्ने हो, बिउजन्य रोग हो। त्यस कारणले त्यसलाई बिउजन्य पनि हो, माटोबाट पनि हुन्छ। त्यस कारणले हामीले के भनेका थियौँ भने छर्दा बिउलाई उपचार गर्ने भनेर बिउलाई बेबिस्टिनले उपचार गरेर नर्सरी राख्नु पर्यो। एउटा त्यसबाट हामीले छुटकारा पाउन सक्छौँ। अझै हजुरहरूको त्यही चाहिँ समस्या विशेष गरेर बलौटी माटो भएको, जङ्गलको नजिक पानी राम्रोसँग जम्ने जग्गा छैन र भने त्यो समस्या आउन सक्छ। त्यो समस्या नआओस् भनेर हजुरहरूले रोप्ने बेलामा पनि के गर्न सक्नुहुन्छ भने जुन बियाड बिरुवाको मुठा मुठा पार्ने चलन छ होला, त्यो मुठालाई एउटा बाटामा अथवा प्लास्टिकको एउटा ऊ जस्तो बनाउनुहोस्, एउटा खाल्टो जस्तो बनाउनुहोस् र प्लास्टिक एउटा दछ्याउनुहोस्, बाटा छैन भने त्यसपछि त्यहाँ 100 ग्राम जस्तो बेबिस्टिन राखिदिनुहोस् र त्यसमा 50 लिटर जति त्यो पोखरी जस्तो प्लास्टिकमा जस्तो क्यारेट जस्तोमा एउटा प्लास्टिक राख्ने, त्यसपछि त्यो प्लास्टिकमा बेबिस्टिन र 1 लिटरमा 2 ग्रामको दरले त्यो बेबिस्टिन राख्नुहोस् र मानौ त्यसमा 25 लिटर पानी भयो भने 50 ग्राम जति बेबिस्टिन राख्ने र घोल बनाउनुहोस्। त्यसमा 10 मिनट जति त्यो बिरुवाहरूको जरालाई डुबाएर सार्नुभयो भने त्यहाँ त्यो समस्या धेरै कम हुन्छ। एउटा त्यो हुन्छ म्याडम। अनि अर्कोतर्फ फेरि हजुरहरूको त्यति गर्दा पनि कहिले कहिले देखा पर्न सक्छ, किनभने अन्तिममा एकचोटि सिटामल खाँदैमा ज्वरो कहिले आउँदैन भन्ने त हुँदैन, फेरि आउन पनि सक्छ। त्यस्तो भयो भने फेरि हामीले पछि पनि छलफल गर्छौँ, त्यहाँ बेबिस्टिन अथवा अन्य कुनै विषादीहरूलाई जरा भिन्ने समेत गरेर छर्नुपर्छ। तर मैले यहाँ म्याडम हुनुहुन्छ, मिस हुनुहुन्छ, अरू सरहरू पनि हुनुहुन्छ, हजुरहरूलाई के अनुरोध गर्छु भने आगो लागेर जङ्गल डढिसकेपछि दमकल लाने होइन, निभाउन जाने होइन, भर्खर रोग लागेको बेलामा बच्चाले कतै बिठाइ गरे एक दुई ठाउँमा सानो ठाउँमा आगो लागेको बेलामा निभाउन गइयो भने त्यो निभाउन सकिन्छ। रोग पनि त्यस्तै हो, भर्खर एक दुईटा बोटमा हजुरहरूले धान रोपिसकेपछि त नियमित रूपमा खेतबालीको अनुगमन गर्नुपर्छ। मैले हिजो त धान रोपेँ, आज त धान रोपेँ, जङ्गली जनावरले असर गर्यो कि, चराले असर गर्यो कि, कसैले आफ्नो खेतबाट आलीबाट खोलेर पानी पो लैदियो कि आफ्नोतिर, मुसाले नोक्सान गर्यो कि, अथवा कुनै बिरुवामा किरा लाग्यो कि भनेर हजुरहरूले खेतबालीको नियमित अनुगमन गर्नु पर्यो। कम्तीमा दिनमा एकचोटि सर्र आलीको काल्ना काल्ना डुलेर बिरुवाले के भनेको छ, के समस्या भयो, त्यो समस्या बुझ्नु पर्यो क्या। तपाईँले बच्चालाई कति माया ममता भोक आयो कि ल 2 बज्यो बच्चालाई नास्ता खुवाउनु पर्यो, 3 बजे हामीले नास्ता खानु पर्यो, त्यति ख्याल गर्छौँ। त्यो बिरुवा त बोल्न पनि सक्दैन नि त, उसलाई त हेरेर सङ्केत के भनेको छ, कस्तो लक्षण देखाएको छ, त्यसको आधारबाट पहिचान गरेर व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले हजुरले एउटा त बिउ हामीले उपचार गरेका छौँ यही समस्या नआओस् भनेर। दोस्रो कुरो अझै पनि त्यो एकदमै प्रत्येक वर्ष त्यस्तो प्रकारको समस्या छ भने त्यसलाई बिउलाई जरालाई 10 मिनट डुबाएर, बेर्नालाई डुबाएर रोप्नुहोस्। त्यति गर्दा पनि आयो भने थोरै रोग आउँदा ताकि त्यो रोगबाट दुईटा गाँजबाट तेस्रो गाँजमा सर्न नसकोस्, त्यति बेला हामीले विषाक्त प्रयोग गर्नुपर्ने हुन्छ। एउटा त्यो विधि छ। र पछि आइसकेपछि हजुरले भनेको त्यसपछि अब धानको बिरुवा सारिसकेपछि पात धेरै नेपालको लगभग 75% भागमा पात सेतै सेतै हुन्छ। हेर्नुहोस्, सेते रोग भनेर पनि भनिन्छ, तर त्यो रोग होइन, किराहरूले खाएर हरियो भाग खाएर नोक्सान गर्छ। अनि त्यस्तो अवस्थामा पनि हामी पछि पनि छलफल गर्छौँ। फेरि यो बाली व्यवस्थापन कसरी गर्ने भनेर हामी 5-7 दिनपछि फेरि हजुरहरूसँग उपस्थित हुन्छौँ, मिससँग सल्लाह गरेर। त्यो हो। र अहिलेको लागि हजुरहरूले त्यसैलाई मुख्य कुरो बिउ उपचार र बिरुवा उपचारलाई उ गर्नुहोला र त्यो भइसकेपछि हामीले पछि छलफल गर्छौँ र अहिले समस्या आउँदैन है त मिस।
हस्,
हजुर हुन्छ सर।
धन्यवाद।
धन्यवाद सर।
अहिले ठिक छ।
हजुरको प्रश्नको लागि धेरै धन्यवाद म्याम।
अरू केही छ भने अरू पनि राख्नुहोला।
त्यताबाट अरू कसैको अरू प्रश्न छ होला बिना म्याम त्यहाँबाट?
नमस्ते।
नमस्कार सर।
हजुर नमस्कार
नमस्कार। का कठै के भन्छन् यो ढैँचा बिउ सार्नुभन्दा कति दिन अगाडि छार्नुपर्छ सर?
म्याडम। अब यो अहिले हजुरले लगभग धान हजुरको कहिलेतिर रोप्नुहुन्छ मोटामोटी?
बा कहीँ गते
साउनमा रोप्नुहुन्छ कि असारैमा रोप्नुहुन्छ धान?
असार। असारमा सर।
असारमा रोप्नुहुन्छ। असारमा रोप्नुहुन्छ भने आज 19 गते भइसक्यो। अब ढैँचा छर्नलाई कि हजुरले ठ्याक्कै अब असारको अन्तिममा 29-30 गतेतिर रोप्नुहुन्छ भने त्यति बेलालाई हुन्छ। अब अलिकति ढिलो हुन्छ कि जस्तो लाग्यो। सामान्यतया ढैँचा छरिसकेपछि जस्तो अहिले फोटोमा हजुरहरूले देख्नु भएको थियो होला, 40देखि 45 दिनको बिचमा त्यो माथि माथि यति अल्को हुन्छ, एकदम फुल्ने बेलामा, तर नफुलेको कलिलो हुन्छ। त्यसलाई सट्ट हैँसियाले काटिदियो भने पुरै अब जमिन ढाक्ने हुन्छ र त्यो तुरुन्तै एक हप्तामा गल्ने हुन्छ। त्यसले गर्दाखेरि सामान्यतया 40देखि 45 दिन अगाडि छर्नुपर्छ। अब अलिक भ्याउँदैन कि जस्तो लाग्छ कि
त्यसो भए ढिला भइहाल्यो सर अब।
लगभग हजुरले यस्तो यस्तो हुन्छ नि त, हजुरले छरिसकेपछि अलिकति ठुलो बोट बनाउनु भएन भने त अर्थ भएन। सानै बिरुवामा जब तपाईँले जोत दिनुभयो भने त त्यसले थोरै मल एकातिर जोताइ गर्नु पर्यो। बिरुवा सानै भयो भने त मल धेरै दिन सक्दैन नि त। त्यो भएर लगभग म अब कति दिनपछि रोप्छु भनेर हजुरको मोटामोटी त्यो भयो भने मानौ एकछिनको लागि म 35 दिन 40 दिन कुर्न सक्छु भन्नुभयो भने लगाउँदा ठिक छ। होइन म त अब 20-25 दिनमा धान रोप्छु भन्नुभयो भने त त्यो पर्नै पर्दैन, नलगाउनुहोस् त्यस्तो बेला, बरु अर्को सिजनमा लगाउँदा हुन्छ, अहिलेलाई गाह्रो होला।
हाम्रो यता दोस्रो तेस्रो हप्तामा त खेती रोप्न सुरु भइहाल्छ।
हो, अब खेती रोप्न तेस्रो हप्तामा, ल दोस्रो तेस्रो हप्तामा सुरुवात हुने भएपछि त आज त्यो तेस्रो हप्ता 19 गते भइसक्यो। अब हजुरले त एक महिना पनि हुँदैन के, एक महिना पनि हुँदैन, बिरुवा यत्रै हुन्छ, यत्रैमा जोत्नु भयो भने झन् हजुरलाई जोत्नको गाह्रो, त्यसलाई छर्नको गाह्रो, बिउ खोज्नु पर्यो, त्यो गर्नु अहिलेलाई नगर्नुहोस्। बरु आली काल्नामा भटमासहरू अथवा के हुन सक्छ मुङहरू त्यस्तो लगाउनुहोस्। पछि चाहिँ अर्को अर्को समयमा ठ्याक्कै लगभग 45 दिन 50 दिन अगाडि छरिदिनु भयो भने राम्रो हुन्छ कि। त्यही गर्नु है।
ल त धन्यवाद सर।
अहिले सानै बिरुवा भयो भने तपाईँलाई मेहनत बढी पर्छ, पर्ता कम पर्छ, त्यसले गर्दा हो। अब बिरुवा अलिक ठुलै भएर जोत्न पायो भने त्यसले धेरै मल दिन्छ, त्यही भएर अहिले समय छैन, त्यही अहिले नगरौँ। हुन्छ, अरू केही छ भने?
अरू त छैन।
प्रश्न सकियो सायद है त्यताबाट। विकास सर, हजुरकोतिरबाट प्रश्न छ भने राख्न सक्नुहुन्छ है।
गैँचाको उपयोगी बताइदियो न, गैँचाको उपयोगी।
ल, म्याडमको पार्टी एकतिर रहेछ, सरहरूको पार्टी अर्कोतिर रहेछ। ल, सरहरूको आओस् अब।
नमस्कार सर।
हजुर नमस्कार।
म सङ्ग्रामपुर भाङ्गा 6बाट घैँचाको उपयोगी उपयोग
धैँचाको उपयोग भन्नुभएको जस्तो लाग्यो है।
हजुर, उपयोगिता।
कसरी कसरी?
धैँचाको चाहिँ उपयोग के हुन्छ भनेर, धैँचा किन लगाइन्छ धान लगाउने बेलामा?
यस्तो सर,
हजुर।
ढैँचा किन लगाइन्छ भन्दा हजुरहरूलाई थाहा छ, यो बोडी, सेमी, भटमास अनि रहर, मुङ यिनीहरू सबै कोसे बाली हो। ढैँचा पनि कोसे बाली हो। त्यस कारणले यो कोसे बाली भएको कारणले यसले आफ्नो जरामा वायुमण्डलको नाइट्रोजनलाई जराको माध्यमबाट फिक्स गरेर बिरुवालाई आवश्यक पर्ने जुन नाइट्रोजन तत्त्व छ त्यो माटोमा मिलाइदिन्छ। त्यसले गर्दा नाइट्रोजन फिक्सेसन गर्ने भएको कारणले गर्दा जस्तो हामीलाई थाहा छ नि त, कहिले कहिले आकाशमा चट्याङ पर्यो भने त्यस्तो बेलामा अब आकाशको पानी जतिको हाम्रो कुलाको पानीले त्यति मलिलो हुँदैन भनेर भन्छन् नि किसानहरूले, हामीले पनि भन्छौँ, त्यो मेरो बुवाहरूले पनि भन्नुहुन्थ्यो। कारण के हो त भन्दा त्यो आकाशमा त्यो चट्याङ पर्दाखेरि त्यसमा नाइट्रोजन फिक्सेसन, वायुमण्डलको नाइट्रोजन त्यसमा फिक्सेसन भएर पानीको माध्यम मार्फत यो जमिनमा आउँछ। त्यसले गर्दाखेरि नाइट्रोजन माटोमा थपिएर मलिलो भएको। त्यस्तै बोट बिरुवामा पनि यो ढैँचा पनि कोसे बाली हो, यसले नाइट्रोजन फिक्स गर्छ र माटोमा मल थप्छ। एउटा नाइट्रोजनको मात्रा भयो। अनि अर्कोतर्फ जुन हरियो भाग छ नि त्यसले नाइट्रोजन त त्यो जरामा गिर्खाहरूले बनाएर नाइट्रोजन बनाउने भयो भने अर्कोतर्फ जुन हाम्रा वन जङ्गलका पात पतिङ्गर माटोमा कुहियो भने त मल बन्छ नि, त्यो ढैँचा पनि कमलो हुन्छ। अझै हामीले के भन्छौँ भन्दा कोसा लागेर होइन, फुल फुलेर होइन, फुल फुल्नुभन्दा अगाडि जब कलिलो अवस्थामा त्यसलाई माटोमा मिलाइयो भने त्यसमा प्राङ्गारिक पदार्थको मात्रा बढी हुन्छ। त्यसले गर्दा माटोको बुनोट, माटोको बनोट, माटोमा जुन प्राङ्गारिक पदार्थको मात्रा थप्ने काम गर्छ, प्लस नाइट्रोजनको मात्रा थप्ने काम गर्छ। त्यो हिसाब किताबले पनि ढैँचा लगाउँदाखेरि माटोको गुणस्तरलाई सुधार गर्नको लागि ढैँचा लगाउने र त्यसलाई ठ्याक्कै अब जस्तो सामान्यतया 45 दिनभन्दा अगाडि हजुरहरूले एकचोटि खेत जोतिदिने, त्यसपछि ढैँचा छरिदिनुहोस्, एकचोटि सिँचाइ गरिदिनुहोस्, त्यसपछि मजाले ढैँचा आउँछ। कलकलाउँदो भइसकेपछि अब धान एक हप्तापछि रोप्छु बेला भयो भनेपछि हिल्याउने प्रक्रिया हुन्छ नि, त्यसलाई काटिदिने, काटिदिइसकेपछि जोतिदिने, जोतिदिइसकेपछि त माटोमा मिल्छ, तुरुन्तै कुहिन्छ, एक हप्ताभित्रमा हुन्छ। त्यसले गर्दाखेरि अरू केही गर्ने होइन, माटोको गुणस्तर सुधार्नको लागि ढैँचा प्रयोग गरिन्छ। हुन्छ, अरू केही छ भने हजुरहरूले राख्न सक्नुहुन्छ।
हजुरको अरू केही प्रश्न छ भने राख्नु है सर।
म्याम, मेरो प्रश्न थियो म्याम, यो धानको बोट चाहिँ माथिबाट पात सुक्ने र एउटा चाहिँ तलबाट कुहिने र अर्को पात काट्ने, यो तिनटैको उपचार भनिदिनु।
अलिकति आवाज, अलिकति भोल्युम थोरै, म अलिक प्रष्ट सुन्न सकिनँ कि हजुरको आवाजलाई।
यो धानको बोटको पात काटिने अनि त्यसपछि यो धानको बोट तलबाट कुहिएर कुहिने, माथिबाट यो पात सुक्ने, यो तिनवटा समस्याको उपचार।
हजुर हजुर हजुर।
यो यस्तो छ सर, अहिले मैले पनि अलिकति भनिसकेको थिएँ। अहिले धेरै विशेष गरेर जहाँ बलौटे माटो छ, जहाँ पानी राम्रोसँग जम्दैन अथवा जङ्गलको नजिक छ, यो फुटरट भन्ने यो ढुसीजन्य रोग हो, फेद कुहिने रोग। जब तपाईँले बिरुवा सार्नुहुन्छ केही समयपछि मानौ 3टा सरा सार्नु भएको छ भने त्यसबाट 4वटा 5वटा बन्नुपर्ने ठाउँमा झन् त्यो सुक्दै जाने, मरेर जाने हुन्छ। एउटा त्यो हुन्छ। अर्कोतर्फ सरा त सुरुमा बढ्यो, 3टाबाट 5वटा 7वटा 10 12वटा भए, एकाएक रोग कतैबाट आउँछ, त्यसपछि पुरै सडेर जाने हुन्छ। त्यसलाई तपाईँले उचाल्नु भयो भने, यसरी तान्नु भयो भने त्यो सट्ट आउँछ, सुँग्नु भयो भने गनाउने पनि हुन्छ। राम्रोसँग सुँग्नु होला। अब त्यस्तो बेलामा यो ढुसीजन्य रोग भएको कारणले गर्दा हजुरहरूलाई मैले के भनेको छु भने पहिला हामीले यो बिउ उपचार गरेर यो विशेष गरेर एउटा यो फेद कुहिने रोग भनेको माटोबाट पनि सर्छ, पानीबाट पनि सर्छ बगेको, र त्यसपछि बिउबाट पनि सर्छ। त्यस कारणले यसलाई सबभन्दा पहिला त बिउ उपचार गरेरै छर्नु पर्यो, नम्बर 1। नम्बर 2मा अब यसमा अलिकति त्यस्तो प्रकारको रोग लगाइहाल्यो भने हामीले माटो उपचार गर्न त सक्दैनौँ। एक दुईटा बोटमा, दुई चारवटा बोटमा देखा पर्यो भने त्यसलाई लगेर ढुसीनाशक विषादी, विशेष गरेर त्यसलाई क्याप्टान अथवा बेबिस्टिन भनेर, कार्बेन्डाजिम भनेर भनिन्छ। त्यो चाहिँ त्यो सुरुमा चाहिँ धेरै बोटमा छर्नु भयो भने त्यसले तपाईँलाई लगानी गर्दैन, प्रतिफल आउँदैन। तपाईँले 10,000 लगानी गर्नु होला, 5,000को उत्पादन भयो भने त अर्थ भएन नि त। हाम्रो उद्देश्य भनेको त 2,000 लगानी गरेर 10,000 लिने हो, फाइदा लिने हो। त्यो हिसाब किताबबाट धेरैमा रोग लाग्यो भने हामी सिफारिस गर्दैनौँ, त्यो विषादी छर्नुहोस्, त्यसले ठिक हुन्छ। तर तपाईँको 1,000 रुपियाँको आम्दानीको लागि 2,000 रुपियाँ खर्च गर्नु पर्छ, त्यस्तो अवस्थामा हामीले सिफारिस गरिँदैन। तर भर्खर दुई चारवटा गाँजहरूमा रोग देखा पर्यो भने तपाईँले त्यसलाई पानी सुकाउने, सानो गह्रो छ अथवा कतै छ भने त्यसको जहाँबाट पानी बग्या छ नि त्यो बगेको ठाउँमा बेबिस्टिनको धुलो लगाएर राखिदिने, पानी मजाले घोलिँदै जान्छ, त्यो गह्रौँको आलिकाल्न बन्द गर्ने, पानी अन्त जान नपाओस्, त्यसपछि ती तैरिन्छ 24 घन्टासम्ममा त्यो त्यहीँ रहन्छ अनि त्यसले गर्दाखेरि राम्रो काम गर्छ। तर कहिले कहिले के हुन्छ भने त्यति गर्दा गर्दै पनि आकाशको पानी परिदिन्छ कि, आकाशको पानी परिदियो भने त त्यो विषादीको मात्रा पातलो हुन्छ, पातलो भएपछि त्यसले काम गर्न सक्दैन। त्यस कारणले ती कुराहरूलाई ध्यान दिनुपर्छ, एउटा त्यो छ। र अर्को कुरो हजुरले जुन पातहरू सेता हुने, काट्ने भन्ने हुन्छ, यो सामान्यतया धान रोपेको, आज धान रोपियो भने 35-40 दिनसम्म यदि तपाईँले राम्रोसँग बाली व्यवस्थापन गर्नुभएको छ भने त्यस्तो पातको हरियो भाग कोतरेर खाने धेरै किसिमका पुत्लाहरू त्यहाँ जान्छ, पुतलीहरू जान्छ। एउटा गवारो छ, सेतो गवारो, पहेँलो गवारो, धर्के गवारो छ, अर्को टिका टिका भएको सानो पुतली, त्यसको बच्चाले पातलाई बेर दिन्छ कि यस्तो प्रकारको पातलाई कि यसरी बेर्छ कि यस्तो प्रकारले यसरी बेर्छ, त्यस्तो प्रकारको बेरुवा हुन्छ। अर्को एउटा फेरि काँडेदार हिस्पा हुन्छ, एकदम काँडा काँडा शरीरमा भएको, त्यसले हरियो भाग कोतारेर खान्छ। त्यस्ता किराहरूले सामान्यतया यो डोलाउने बुटिङ स्टेज भनेर भन्छ, त्यो गर्भी अवस्थाभन्दा अगाडिसम्म भएको छ भने लगभग 35-40% खायो भने तपाईँहरूले विषादी छर्नु पर्दैन, किनभने खान्छ त्यसपछि नयाँ नयाँ पातहरू फेरि विकास हुन्छ कि। तर जब त्यो डोलाउने अवस्थामा जान्छ, गर्भी अवस्था बाला निस्कने समय हुन्छ, त्यति बेला तपाईँले 2 दिनसम्म मात्रै पनि त्यो किराहरूको व्यवस्थापन गर्नुभयो भने त्यसले धेरै उत्पादनमा क्षति गर्छ। त्यो मैले भनेको होइन, अनुसन्धानले, रिसर्चले निकालेको कुरा हो। त्यो हिसाब किताबबाट हजुरहरूलाई मैले के विनम्र अनुरोध के गर्छु भने, यदि समस्या धेरै नै छ भने मात्रै त्यस्ता सुरुको अवस्थामा कलिलो बिरुवामा विषादीहरू प्रयोग गरौँ, होइन थोरै जस्तो 20-25% नोक्सान गरेको छ भने त्यति बेला विषादी प्रयोग गर्नु पर्दैन सानो बिरुवा हुँदा। किन भन्दा ती किराहरूलाई कन्ट्रोल गर्नु त अब बर्खा लाग्छ, आकाशको पानी पर्ला, कहिले घाम लाग्ला, त्यो प्राकृतिक हिसाबबाट पनि कन्ट्रोल हुन्छ, एउटा त्यो छ। अर्कोतर्फ फेरि त्यो कलिलो अवस्थामा उनीहरूले तुरुन्तै वृद्धि र विकास हुन्छ, त्यसले धेरै क्षति हुन सक्दैन है सर। ल अरू केही छ?
हुन्छ, अरू केही प्रश्न छ भने राख्नु होला है। विकास सर, त्यताबाट प्रश्न बाँकी छ? सक्यो है त्यसो भए त्यताबाट। अरू कसैको प्रश्न छ भने राख्नु होला है। शकुन्तलाजी हुनुहुन्छ, हजुरको केही प्रश्न छ होला? प्रश्न छ भने राख्नु होला है। नरेन्द्र सर, हजुरको प्रश्न छ होला? अरू कसैको प्रश्न छ भने राख्नु होला है। अमिलालजी, हजुरको केही प्रश्न छ? कसैको प्रश्न बाँकी छ भने राख्नु होला है।
आजको मेरो विचारमा यस्तो लाग्यो मिस, आज मेन प्राथमिकता विषयवस्तु भनेको हामीले जुन खाद्य तत्त्वहरू मल खादहरू प्रयोग गर्छौँ त्यसको समुचित प्रयोग कसरी गर्न सकिन्छ र त्यसलाई विभिन्न तौर तरिकाबाट क्षति भएर जान्छ, त्यो क्षति हुने कुरालाई अलिकति मिनिमाइज गर्ने, कम क्षति गराउने एउटा मेन उद्देश्य त्यो छ भने अर्कोतर्फ बिरुवा रोप्दाखेरि कति हुनुपर्छ, के कति सरासम्म, कति दूरीमा, कसरी, यो लगभग उहाँहरूलाई धेरैलाई धेरै कुरो थाहा भएको हुनाले त्यो भएर बढी नसोधेको होला। तर सानो कुराले गर्दाखेरि पनि ती कुराहरूलाई ख्याल गरिदिनु होला, उहाँहरूलाई अलिकति थाहा भइसकेको छ। अब तर पछि अर्कोचोटि जुन हाम्रो बाली व्यवस्थापन छ नि त्यसमा चाहिँ अलिकति कति बढी उहाँहरूको जिज्ञासा आउन सक्छ। आज त्यो भएर हो कि जस्तो लाग्यो। हामीले यो गरेकै हो पहिलेदेखि। हाइब्रिड धान लगाउँदा लगभग अधिकांशले अहिले एउटा सरै लगाउनुहुन्छ क्या, उहाँहरूलाई थाहा छ। कसै कसैले हो अलिकति उ गर्ने, न त धेरैले त्यो लगाउनुहुन्न, त्यो भएर कम क्वेसन आएको हो कि जस्तो लाग्यो है मिस मलाई आज।
हजुर होला सर। व्यवस्थापन अनि मेन चाहिँ अब रोग किरा भएपछि चाहिँ अझै धेरै आउनुहुन्छ होला।
हजुर एकदम हजुर।
भिडियो अन भएन भनेर भन्नुभयो है, त्यहाँ माइकको साइडमा चाहिँ भिडियोको साइन छ, हजुर देख्नु भएको छ कि छैन है? त्यसमा थिच्नुभयो भने चाहिँ भिडियो अन हुन्छ। हजुरले भेट्नुभयो कि भएन? तलपट्टि छ, तलपट्टि ठ्याक्कै दोस्रो साइडमा। कसैको प्रश्न छैन जस्तो छ है अब चाहिँ। हुन्छ, हामी त्यसो भए अब कार्यक्रमको अन्तिमतिर लाग्छौँ। हामीले चाहिँ जियो कृषिले चाहिँ हजुरहरूलाई चाहिँ कुनै अब धान रोप्दाखेरि कुनै सामग्रीहरू चाहिन्छ भने चाहिँ हजुरले हामीलाई पनि खबर गर्न सक्नुहुन्छ। हामीले चाहिँ जियो कृषिको माध्यमबाट जियो कृषिबाट चाहिँ हजुरलाई सहजीकरण पनि गर्ने काम गर्न सुरु गरेको छौँ अहिले चाहिँ। त्यही भएर हजुरलाई चाहिँ धानको मात्रै नभएर अरू कुनै पनि केही बाली रोप्न लाग्नु भएको छ भने, केही सामग्री चाहिएको छ भने चाहिँ हामीलाई खबर गर्न सक्नुहुन्छ है। जियो कृषिको वाट्सएप नम्बर कि मेसेन्जरमा चाहिँ मेसेज छोडिदिन सक्नुहुन्छ है सबैले।
हुन्छ, अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर लाग्छौँ। त्यसो भए आजको हाम्रो यो भिडियो चाहिँ रेकर्ड पनि गरिएको छ अनि यो भिडियो हामीले छिटै नै युट्युबमा पनि राख्नेछौँ। हजुरहरूले केही कुरा छुटाउनु भयो, केही बिर्सिनु भयो भने चाहिँ युट्युबमा गएर पनि आजको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है। हुन्छ, अब यहाँ सहभागी हुनुभएको सबैजनालाई धेरै धन्यवाद। साथै आज प्रस्तुतिकरण राखिदिनु भएको र सबै जिज्ञासाको उत्तर दिनुभएकोमा थमन सरलाई पनि धेरै धन्यवाद। हामीले पछि पनि यसरी नै चौतारी कार्यक्रम चाहिँ ल्याउनेछौँ। धानको चाहिँ हामीले अब पहिल्यैदेखि बिउको पनि हामीले चौतारी कार्यक्रम राख्यौँ, छनौट कसरी गर्ने, उपचार कसरी गर्ने, सबै कुराको नर्सरी बेड कसरी राख्ने, सबै कुराको वेबिनार चाहिँ गरिरहेको छौँ। त्यसरी नै अब फेरि धानकै अरू पनि हामीले वेबिनार चलाइ नै राख्नेछौँ। अनि यसको लागि चाहिँ हाम्रो फेसबुक पेज फलो गर्दै गर्नुहोला अनि जियो कृषि एप चलाउनुहुन्छ भने त्यसमा चाहिँ नोटिफिकेसन पनि चेक गर्दै गर्नुहोला। यति भन्दै आजको कार्यक्रमलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद सबैलाई अनि नमस्ते।
हस्, नमस्कार।